श्रीकृष्णलाई मान्नेहरू तिमी भक्त हौ कि भगवानको अपमान गर्नेवालाहरू हौ? योगेश्वर भगवान श्रीकृष्ण भन्नुहुन्छ, जब सत्य र असत्यको युद्ध हुन्छ, सत्य एक्लै हुन्छ र असत्यको पछाडि भिड हुन्छ। सत्य बुझ्ने थोरै हुन्छन् तर असत्य पछ्याउने मूर्खहरूको भिड धेरै हुन्छ। आज ठिक त्यही भइरहेको छ। मानव इतिहासकै सबैभन्दा अपहेलित पात्र कसैलाई बनाइएको छ भने त्यो योगीराज श्रीकृष्ण नै हुन्। श्रीकृष्णको वास्तविक स्वरूप भनेको माता रुक्मिणीसँग आदर्श गृहस्थ जीवन जिउने, हातमा बाँसुरी लिएर मधुरता फैलाउने, धर्म रक्षा गर्न सुदर्शन चक्र उठाउने हुन्। ती हुन् योगेश्वर भगवान श्रीकृष्ण। अनि तिमी के भन्दैछौ, के मान्दैछौ? राधासँग रास रचायो, तिमी लीला मान्छौ? ठिक छ, नमान्नु पर्थ्यो मान्यौ, तर म स्पष्ट चुनौती दिन चाहन्छु कि महाभारतबाट प्रमाण देखाऊ कि कृष्णको त्यस्तो चरित्र छ। यदि तिमीले त्यस्तो चरित्र देखायो भने म तिम्रो दास बन्न तयार छु। कटु सत्य त यो हो कि पुरै महाभारतमा राधा नामको यस्तो कुनै वर्णन नै छैन जो प्रमाणिक ग्रन्थ हो। तिमीले योगेश्वरलाई महापुरुष बनायौ कि आफ्नो तामसिक कल्पनाको शिकार बनाइरहेका छौ? तिमी आफूलाई भक्त भन्छौ तर भगवानकै अपमान गर्छौ, अपमान गर्न पछि पर्दैनौ। यो भक्ति हो कि अज्ञानता? Please give me answer from scripture. जबसम्म वेदको ज्ञान हुँदैन, महापुरुषको वचनको सही बोध हुँदैन, तबसम्म सनातन धर्म यसरी बुझिँदैन के। जसको गम्भीर परिणाम के भइरहेको छ भन्दाखेरि यही गलत ज्ञानले सनातनलाई टुक्राइरहेको छ, पन्थमा विभाजन गराइरहेको छ, वैदिक सनातन धर्मको गौरव नष्ट गरिरहेको छ। भगवानले सिकाएको मार्ग भनेको कर्मयोग हो, ज्ञान योग हो, भक्ति योग हो, मोक्षको मार्ग हो जो वेदबाट प्रकाशित हुन्छ। तिमी भक्त बन अनि निर्णय पनि तिमीले नै गर। समाजलाई सत्य ज्ञानले उज्यालो बनाऊ, झुटो कथाले अन्धकार नफैलाऊ। यसले धर्मको वृद्धि होइन अपितु झुट हुन्छ, झुट मात्रै समाजमा आउँछ भन्ने हो। हामी सचेत बन्न पर्दछ, सभ्य बन्न पर्दछ, योगेश्वरलाई उनकै वास्तविक स्वरूपमा बुझ्न पर्दछ र अज्ञानले होइन ज्ञानले हामी पूर्ण बन्न पर्दछ। योगीराज भगवान श्रीकृष्णको हामीले जय जयकार गर्न पर्दछ, तर राधा नामसँग जोडेर जय जयकार चाहिँ हुँदैन के, किन भन्दाखेरि त्यो अप्रमाणिक कुरा हो। यदि सबैभन्दा प्रमाणिक ग्रन्थ जो महाभारत छ नि, त्यसबाट यो तथाकथित गुरु घण्टालहरूले गरिरहेका जो राधासँगको तथाकथित नामले यसरी कुनै एउटी स्त्रीसँग भगवान श्रीकृष्णलाई जोड्न थालियो भने समाजले के बुझ्छ? प्रमाणित त होइन, तर पनि कथा कहानी किस्सा बनाउँदाखेरि नै समाजले के बुझ्छ? समाजले बुझ्दैन, भट्किन्छ, आउने युवा पिँढीहरू भट्किन्छन् र भगवान श्रीकृष्णले त यस्तो गर्नुभएको थियो, हामीले पनि गरेर के हुन्छ र भन्ने सोध्छन्। यो वैदिक दृष्टि होइन, यो कुनै सनातन दृष्टि होइन। सोही कारणले भगवान श्रीकृष्णको जो योगेश्वर भगवान श्रीकृष्ण हुनुहुन्छ, उहाँको यदि हामीले मर्यादा राख्ने हो भने, उहाँको यदि हामीले जय जयकार नै गर्ने हो, उहाँको हामी भक्त बन्ने हो भने यस्ता मिथ्या ज्ञानबाट बच्न पर्दछ, यस्ता मिथ्या ज्ञानलाई हटाउनु पनि पर्दछ, बच्ने मात्रै होइन। सोही कारणले जो महाभारतबाट प्रमाणित हुन्छ त्यो कुरा मान्नुहोस्। यो पुराणमा भएका कथा किस्सा कहानीहरूलाई लिएर यदि भगवान श्रीकृष्णलाई मान्न थाल्नुभयो भने त्यहाँ भगवानको सम्मानभन्दा भगवानको अपमान बढी हुन्छ। र यो कुनै गुरु घण्टाले सिकाउँदैनन्, किन भन्दाखेरि उनीहरूको त पेसा चलिरहेको हुन्छ। तर जसले बाहिरबाट यथोचित ज्ञान आर्जन गर्न खोज्दछ उसलाई प्रत्येक कुराको बोध हुन्छ कि यो ठिक यो बेठिक। यसले सिकाउन खोजेको सन्देशले हाम्रो समाजमा शास्त्रको गरिमा बढाउँछ, तर यसले हाम्रो गरिमा बढाउँदैन, यसले हामीलाई अझ तुच्छ र नीच बनाउँछ भन्ने कुरा बुझ्न पर्दछ। त्यो बाहिरबाट हेर्ने व्यक्तिले बुझ्न सक्दछ। सोही कारण कुनै पन्थ विशेषमा, कुनै मत विशेषमा भएर मान्ने, जसले जे भन्यो त्यही मान्ने होइन के, त्यसलाई तर्कको कसौटीमा कस्ने कोसिस पनि आफूले गर्न पर्दछ। लजिकल छ कि छैन त्यो पनि बुझ्न पर्दछ कि। मलाई त हिजो भर्खर एकजना व्यक्ति जो पिएचडी गरेको छ उसले भेट्दाखेरि राधे राधे भन्छ। मैले प्रमाण छ केही अथवा यसले यो भन्न खोजेको चाहिँ के हो? जस्तो हाम्रो अभिवादन भनेको नमस्ते हो, दुई हात जोडेर गरिने नमस्ते हो। तर उहाँले मलाई राधे राधे भन्नुभयो, मैले जय श्री कृष्ण भने र उहाँले भन्नुभयो तिमीलाई थाहा छ राधे राधेको मतलब के हो? उहाँ वृद्ध हुनुहुन्थ्यो, वृद्ध भइसकेपछि मैले उहाँसँग मुख मुख लागिनँ, उहाँको सम्मान गरेँ। मैले के भने भन्दाखेरि हाम्रो अभिवादन भनेको नमस्ते हो, नमस्ते भन्दा पुग्छ हजुर भने मैले यत्तिकै, त्योभन्दा अरू भन्न खोजिनँ, सकिनँ पनि। म 35-40 वर्षभन्दा माथिको व्यक्तिसँग म वाद विवाद गर्ने पक्षमै रहँदिनँ, किन भन्दाखेरि उहाँहरूको आधा जीवन गइसक्यो। तर सत्य बोध गराउन पर्छ। तर युवाहरूको लागि चाहिँ मेरो एउटा यो सन्देश हो कि तपाईँहरू भक्त भएर भगवानको सम्मान होइन अपमान नै गरिरहनु भएको छ। कोही मान्छे भेटिन्छ उसलाई जय श्री कृष्ण भन्नु होइन, उसलाई नमस्ते भन्नु, सबैभन्दा बेस्ट भनेको नमस्ते हो। जुन बेलामा भगवान श्री कृष्ण, भगवान श्री राम हुनुहुन्थ्यो त्यो बेलामा पनि उहाँहरूले अभिवादन गर्ने भनेको नमस्ते नै गर्नुहुन्थ्यो, यसमा कुनै दुई मत छैन। प्रणाम भन्नुहुन्थ्यो, नमस्ते भन्नुहुन्थ्यो। तर कालान्तरमा आएर विभिन्न किसिमका शब्दहरू बनाएर त्यो एकदम युनिक हुन खोज्नु, राम्रो बन्न खोज्नु, त्यसले चाहिँ सनातन सभ्यताको वैदिक मर्यादाको कुनै पनि तरिकाले गरिमा बढाउँदैन, त्यसले गरिमा बिगार्छ मात्रै। यति नै भने यहाँ सबैजनालाई फेरि पनि धन्यवाद। मैले गरेका के के कुराहरू तपाईँलाई नपच्न पनि सक्छन्। यदि कहीँबाट तपाईँले महाभारतबाट प्रमाण देखाउन सक्नुभयो भने म पनि भोलि पर्सिदेखि तपाईँलाई राधे राधे भन्नु होला, नत्र मैले भन्छु अभिवादनको केवल एउटै शब्द छ, त्यो भनेको नमस्ते हो। नमस्ते बाहेक अरू केही पनि तपाईँले नगर्नुहोस्। धन्यवाद।